नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। एनआरएनए जापानको नवौं अधिवेशन नजिकिँदै उम्मेदवारी दर्ताको लागि मोटो रकम बुझाउनु पर्ने। नेपाली इन्जिनियरलाई जापानमा रोजगारी खुल्यो। गल्कोट स्पोर्ट क्लब टोकियोको तेस्रो अधिवेशन सम्पन्न। एनआरएनए जापान कान्तो क्षेत्रीय समितिको छैठौं अधिवेशन सम्पन्न। एक वर्ष बाँकी छँदै टोकियो ओलम्पिकको चटारो, पाहुनालाई जहाजको व्यवस्था। बाग्लुङ समाज जापानले तीजको अवसरमा दर खाने कार्यक्रम गर्ने, निशुल्क व्यवस्था, सहभागिताको लागि सबैमा आग्रह। मृगौला पीडित कमलाको उपचारका लागि जापानमा सहयोग अभियान चल्दै प्रथम एनआरएनए जापान गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता हुने र जापानको फुकुओकामा समर कप फुटसल प्रतियोगिता हुँदै। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सपले। अब लागौं पुरा समाचारतर्फ। गल्कोट स्पोर्ट क्लब टोकियोको तेस्रो अधिवेशन सम्पन्न भएको छ। टोकियोमा भएको अधिवेशनले लक्ष्मण कार्कीको अध्यक्षतामा 21 सदस्यीय नयाँ कार्यसमिति सर्वसम्मत चयन गरेको छ। नवगठित कार्यसमितिको वरिष्ठ उपाध्यक्षमा देवेन्द्र खत्री, दुई उपाध्यक्षमा महेन्द्र साहनी र डिलाराम न्युरे, महासचिवमा दुर्गाबहादुर खत्री तथा 3 सचिवमा हिमाल कण्डेल, राजु बस्नेत र गणेश खत्री चयन हुनुभएको छ। यसैगरी अधिवेशनले कोषाध्यक्षमा बुद्ध बस्नेत र सहकोषाध्यक्षमा रमेश कुमार खत्रीलाई चयन गरेको छ भने खेल संयोजकमा अमर भण्डारीलाई चयन गरेको छ। नयाँ कार्यसमिति निर्माण गर्नको लागि क्लबका सल्लाहकार रामकृष्ण बम मल्लको संयोजकत्वमा गठित 3 सदस्यीय निर्वाचन समितिले सर्वसम्मत कार्यसमितिको घोषणा गरेको थियो। अधिवेशनमा महासचिव लक्ष्मण कार्कीले संस्थाको कार्य प्रगति विवरण र कोषाध्यक्ष महेन्द्र साहनीले आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। गलकोट समाज जापानका संरक्षक नरबहादुर थापाको प्रमुख आतिथ्यता, अध्यक्ष रत्नसिंह बस्नेतको अध्यक्षता तथा महासचिव लक्ष्मण कार्की र सचिव दुर्गाबहादुर खत्रीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। गैर आवासीय नेपाली संघ जापानको कान्तो क्षेत्रीय समितिको छैठौं अधिवेशन सम्पन्न भएको छ। टोकियोमा सम्पन्न अधिवेशनले राकेश लामा रुब्बाको संयोजकत्व रहने गरी सर्वसम्मत नयाँ कार्यसमिति चयन गरेको छ। नयाँ कार्यसमितिमा संयोजक राकेश लामा रुब्बासँगै उपसंयोजकमा दिपेश खत्री, भीमसेन रायमाझी र चण्डा केसी, सचिवमा विमान सिंह मोक्तान, सहसचिवमा मनोज श्रेष्ठ र नेत्र पाण्डे, कोषाध्यक्षमा सागर कार्की, सहकोषाध्यक्षमा शैलेन्द्र खड्कालाई चयन गरेको छ। भने सदस्यहरूमा रमेश भण्डारी, अस्मिता महर्जन, विप्लव सुवेदी दीपक, निरा उपाध्याय, विनोद राई र अनुज केसीलाई चयन गरेको छ। बाग्लुङ समाज जापानले महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा दर खाने तथा तीज बार्बिक्यू कार्यक्रम गर्ने भएको छ। आगामी अगस्त 25 तारिक आइतबारका दिन कानागावा केनको मारुकोवासी पार्कमा गरिने समाजका सचिव विरोध चालिसेले जानकारी दिनुभयो। कार्य समितिको बैठकबाट कार्यक्रम सम्पन्न गर्नको लागि विभिन्न उपसमिति पनि गठन गरेको छ, जसको संयोजकमा बीना खड्का र सुनिता श्रेष्ठ तथा सहसंयोजकमा गङ्गा कण्डेल र लक्ष्मी केसीलाई जिम्मेवारी दिएको छ। त्यस्तै अतिथि सत्कार तथा स्वागतको संयोजकमा वरिष्ठ उपाध्यक्ष प्रेमप्रसाद कण्डेल र यातायात तथा परिकार व्यवस्थापनमा अध्यक्ष सिद्धार्थ श्रेष्ठलाई संयोजक तोकिएको अर्का सचिव राजु केसीले बताउनुभयो। निशुल्क सहभागी हुने व्यवस्था सहित खुल्ला पार्कमा आयोजना गरिएको कार्यक्रमलाई सफल बनाउनको लागि सबै जापानवासी नेपालीहरूमा सहभागिताको लागि अध्यक्ष श्रेष्ठले अनुरोध गर्नुभएको छ।
दुवै मृगौला फेल भएर अहिले काठमाडौँको ओम अस्पतालमा उपचार गराइराख्नु भएकी नुवाकोट शिवपुरी गाउँपालिका वडा नम्बर 6 निवासी कमला तामाङको उपचारका लागि जापानमा तामाङ बचाउ अभियान सुरु गरिएको छ। पीडित तामाङको आर्थिक स्थिति कमजोर भएकाले देश तथा विदेशबाट सहयोगको अपेक्षा गरिरहेकाले ममता फाउन्डेसनका संस्थापक अध्यक्ष राम तामाङको अग्रसरतामा सहयोग अभियान चलाइएको हो। यस अभियानमा पीडितलाई सहयोग गर्न चाहने जापानवासी नेपालीहरूलाई रकम जम्मा गरी सहयोग गरिदिनु हुन अध्यक्ष तामाङले अनुरोध गर्नुभएको छ। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद जापानको नवौं अधिवेशन सेप्टेम्बर 6 तारिक टोकियोमा हुने भएको छ। एनआरएनए जापानका अध्यक्ष टाँसीवाङदी लामा र महासचिव बुद्धिराज घिमिरेद्वारा हस्ताक्षरित एक विज्ञप्तिद्वारा आसन्न अधिवेशनको विस्तृत जानकारी र निर्वाचन सम्बन्धी निर्णयहरू जानकारी गराइएको छ। टोकियोको नाकानो जिरो हलमा अधिवेशन गर्ने गरी तयारी थालिएको तथा आगामी कार्यकाल 2019 देखि 2021 सम्मको कार्यसमिति चयनको लागि निर्वाचित समिति गठन पनि गरिएको छ। ओम गुरुङ प्रमुख निर्वाचन आयुक्त रहने गरी शरद गौचन र शालिग्राम भण्डारी सदस्यमा चयन गर्दै उक्त समितिले 2 सदस्य थप गर्न सक्ने अख्तियारी समेत दिएको बताइएको छ। यसका साथै उम्मेदवारहरूले उम्मेदवारी दर्ता गर्दा शुल्क पनि निर्धारण गरिएको छ। विज्ञप्तिमा उल्लेख गरिए अनुसार आइसिसी सदस्यको लागि 50 मान एन, अध्यक्षको लागि 30 मान एन तथा वरिष्ठ उपाध्यक्षको लागि 25 मान एन कायम गरिएको जनाइएको छ। त्यसैगरी उपाध्यक्षका लागि 20 मान एन, महासचिवका लागि 15 मान एन, सचिवका लागि 13 मान एन तथा कोषाध्यक्ष, सहकोषाध्यक्ष, प्रवक्ता, युवा संयोजक र महिला संयोजकको लागि 12 मान एन शुल्क निर्धारण गरिएको छ भने सदस्यको लागि 10 मान एन कायम गरिएको छ। निर्वाचन समितिले आगामी सेप्टेम्बर 8 तारिक आइतबार निर्वाचन सम्पन्न गर्ने र निर्वाचन विद्युतीय माध्यम अनलाइनबाट गर्ने बताएको छ। सदस्यता फारम भर्ने बेलामा कुनै सदस्यको क्षेत्र फरक पर्न गएमा उक्त सदस्यले सम्बन्धित निर्वाचन समितिमा निवेदन दिएमा परिचय पत्रको आधारमा क्षेत्र कायम गरिने पनि जानकारी गराइएको छ। नेपाली इन्जिनियरहरूले जापानमा रोजगारी पाउने भएका छन्। जापान स्थित ह्युमन रिसोर्सिया कम्पनी लिमिटेड मार्फत नेपाली IT इन्जिनियरलाई रोजगारीको व्यवस्था गर्न लागि हो। कम्पनीका व्यवस्थापक हाजिमी असहाराको नेतृत्वमा गत हप्ता नेपाल गएको 6 सदस्यीय टोलीले इन्जिनियरहरूसँग अन्तर्वार्ता लिएको थियो। अन्तर्वार्ताबाट उत्तीर्ण विद्यार्थीले मात्रै रोजगारीमा आउन पाउने र आगामी जनवरीबाट जापान ल्याउन सुरु हुने बताइएको छ। जनवरीसम्ममा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङमा स्नातक तह उत्तीर्ण हुने विद्यार्थीसँग अन्तर्वार्ता भएको जनाइएको छ। अन्तर्वार्ता अघि उनीहरूको लिखित परीक्षा लिएको थियो। छनौटमा परेका इन्जिनियरहरूलाई सुरुमा दैनिक कामकाजका लागि आवश्यक पर्ने भएकाले जापानी भाषा तालिम दिन लागि पनि बताइएको छ। टोकियो ओलम्पिक नजिकिँदै गर्दा जापान यतिबेला प्रतियोगिता हेर्न आउने दर्शकलाई बसोबासको व्यवस्था मिलाउन तयारीमा जुटेको छ। टोकियोमा तीव्र रूपमा नयाँ होटलहरू निर्माण भइरहे पनि ट्राभल एजेन्सीहरूले करिब 14,000 कोठा अपुग हुने प्रतिवेदन सार्वजनिक गरेका थिए। स्थानीय अधिकारीहरूले समस्या समाधानका लागि टोकियो र योकोहामामा सुविधायुक्त पानी जहाज अस्थायी रूपमा राख्न सुझाव दिएका छन्। जापानकै सबैभन्दा ठूलो ट्राभल एजेन्सी जेटिबीले सो समयमा जाकोजी र थिएटर जस्ता सुविधा भएका जहाजको व्यवस्थापनको जिम्मा लिन तयार भएको जनाएको छ। जेटिबीले ओलम्पिक टिकटसँगै रुम प्याकेजको जिम्मा लिने तर टिकटको मूल्य महँगो हुने प्रस्ताव राखेको हो। जेटिबीका टोकियो 2020 प्रोजेक्टरका प्रमुख मिनोरु कुजेले प्रतियोगिता दौरानका पर्यटकका लागि कोठा अभाव हुने र त्यसका लागि आफूहरू जानकार भएको बताएका छन्। स्थानीय सरकारले पनि विभिन्न संस्थासँग यसबारे छलफल भइरहेको बताएका छन्।
जापानमा होटल व्यवसायका लागि बनाइएको नियममा झ्याल बिनाको कोठामा प्रतिबन्ध लगाएको छ। तर स्वास्थ्य मन्त्रालयले भने यस वर्ष झ्यालरहित कोठा भएका जहाजलाई विभिन्न प्रतियोगिता दौरान अनुमति दिएको थियो। विश्लेषकहरूले भने थोरै संख्याका जहाज पर्याप्त नहुने बताएका छन्। गैर आवासीय नेपाली संघ जापानले आफ्नो राहत कोषका लागि आर्थिक स्रोत सङ्कलन गर्ने उद्देश्यले यही जुलाई 28 तारिक the age band live कार्यक्रम गर्ने भएको छ। टोकियो स्थित नाकानो जेरो हलमा साँझ 5 बजेबाट सुरु हुने कार्यक्रममा सहभागी भई आआफ्नो स्थानबाट सहयोग गरिदिन एनआरएनए अध्यक्ष टाँसीवाङदी लामाले जापानवासी नेपालीहरूलाई अपिल गर्नुभएको छ। जापानमा 2019 को पहिलो 6 महिनाभित्रमा 16.6 मिलियन विदेशी जापान भ्रमण गरेका छन्। पछिल्लो वर्षको तुलनामा यस वर्ष भने सरकारले चिनिया र अन्य नागरिकको लागि भिसा प्रणाली सहज गरेसँगै विदेशीको संख्यामा 4.6% वृद्धि भएको छ। विदेशी खर्च गर्ने मुद्रामा पनि जुन महिनाभित्र 8.3%ले बढेको छ। सरकारले वर्षेनी 40 मिलियन पर्यटक भित्र्याउने लक्ष्य राखेको छ। सबैभन्दा बढी विदेशी चाइनादेखि आएका छन् भने त्यसपछि दक्षिण कोरियाबाट आएको बताइएको छ। एनआरएनए जापानले खेलकुदमा एनआरएनए जापानको सहभागितासँगै प्रथम एनआरएनए जापान गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता गर्ने भएको छ। प्रतियोगिता आयोजनासँगै खेलाडीको उत्साह, प्रोत्साहन र क्षमता वृद्धिको लागि सहभागिता हुनेछ। खेलले देशको बाह्य मात्र नभएर आन्तरिक पर्यटन वृद्धिको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यसमा एनआरएनए जापानले बढी उत्सुकता देखाएको अध्यक्ष टाँसीवाङदी लामाले जानकारी दिनुभयो। प्रथम एनआरएनए जापान गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता आयोजनाको लागि मुख्य प्रायोजनसँगै जापानबाट रासपले सहजीकरण र आर्थिक व्यवस्थापनको लागि परिषदका उपाध्यक्ष शिवप्रसाद पौडेल, महिला उपाध्यक्ष अनिता गुरुङ, महासचिव बुद्धिराज घिमिरे, खेलकुद विभाग प्रमुख लील गुरुङ, मानार्थ परिषद सदस्य श्री गुरुङ र नेपाल जापान भलिबल संघका अध्यक्ष नवीन गुरुङ समितिमा रहने गरी 6 सदस्यीय समिति गठन गरेको छ भने समितिले शिवप्रसाद पौडेललाई संयोजक चयन गरेको महासचिव बुद्धिराज घिमिरेले जानकारी दिनुभयो। संयोजक पौडेलले परिषदलाई कुनै आर्थिक भार नपर्ने गरी आर्थिक स्रोत जुटाइने बताउनुभयो। नेपाल जापान भलिबल संघका अध्यक्ष नवीन गुरुङको विशेष भूमिका र प्रस्ताव रहेको भलिबल खेलमा गण्डकी प्रदेशका 11 जिल्लाका खेलाडीहरूको सहभागिता रहनेछ। पश्चिमाञ्चल क्षेत्रीय भलिबल संघ पोखराको आयोजनामा राजकुमार गुरुङले कार्यक्रमको संयोजकको जिम्मेवारी लिनुभएको छ। जापानको फुकुओकामा चौथौं संस्करणको समर कप फुटसल प्रतियोगिता हुने भएको छ। श्री गणेश खुकुरी एफसीको आयोजनामा हुने प्रतियोगिता अगस्त 24 तारिक हाकाता पिनास्तामा हुने भएको हो। प्रतियोगिताको लागि जापानमा रहेका सम्पूर्ण एफसी टिमहरूलाई अगस्त 20 गतेसम्म आफ्नो टिम दर्ता गराइदिन आयोजक श्री गणेश खुकुरी एफसीले अनुरोध गरेको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। एनआरएनए जापानको नवौं अधिवेशन नजिकिँदै उम्मेदवारी दर्ताको लागि मोटो रकम बुझाउनु पर्ने। नेपाली इन्जिनियरलाई जापानमा रोजगारी खुल्यो। गल्कोट स्पोर्ट क्लब टोकियोको तेस्रो अधिवेशन सम्पन्न। एनआरएनए जापान कान्तो क्षेत्रीय समितिको छैठौं अधिवेशन सम्पन्न। एक वर्ष बाँकी छँदै टोकियो ओलम्पिकको चटारो, पाहुनालाई जहाजको व्यवस्था। बाग्लुङ समाज जापानले तीजको अवसरमा दर खाने कार्यक्रम गर्ने, निशुल्क व्यवस्था, सहभागिताको लागि सबैमा आग्रह। मृगौला पीडित कमलाको उपचारका लागि जापानमा सहयोग अभियान चल्दै प्रथम एनआरएनए जापान गण्डकी प्रदेश स्तरीय पुरुष भलिबल प्रतियोगिता हुने र जापानको फुकुओकामा समर कप फुटसल प्रतियोगिता हुँदै।
जापानमा नेपालीहरूको पहिलो recycle shop Nepalese Global Recycle Shop.
www.nepalesglobal.com मा प्रत्यक्ष फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार सम्पादक नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।